है उता राख्नुहोस् त। स्याबास। ल न न न उता राखी गर्नुहोस् सानो एउटा। ल स्याबास। वाउ स्याबास, ठुलो ठुलो।
स्याबास,
वाउ, मेरो कालु कालु स्याबास।
कति बुझ्ने भयो। सानो baby shark to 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 baby rain rain Jaya rain rain गाइदेऊ सानो, रेन रेन गाइदेऊ सानो, रेन रेन गाइदेऊ न, रेन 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 गाइदिनु। Shark to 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 mama shark to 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 mama shark, daddy shark to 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 daddy shark to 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 daddy shark, अनि me shark to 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 mommy shark to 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 mommy shark, अनि जया रेन रेन गाइदेऊ न, rain rain
Rain, rain, go away.
खै गाइदिनु न।
Rain, rain, go away. Rain, rain, go away.
Come again another day, Joya wants to play.
Another day.
Rain, rain, go away.
Rain.
Rain, rain, go away. Come again another day. Baby, न्याउली बनैमा, न्याउली बनैमा हितैको मायालाई राखे मनैमा।
माथि
गाउ न। को मेरा आँखामा तिम्रै छ सपनी, तिमी हाँसे खुसी म पनि। मायामा के को डर, जीवनको हुन्न भर।
शाबास।
न्याउली बनैमा हितैको मायालाई राखे मनैमा। Well done, स्याबास।
शाबास बेबी। छोटो खिच्नलाई पानी खोइ।
ल अब हामी सुत्न लाग्यो।
म्याउ म्याउ।
जोयाको यहाँ म्याउ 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 भन्दै हिँड्दैछु। जोया
सबै क्रिम सिद्धाएछ है।
हेलो गाइज भन, हेलो गाइज भन, I love you, how are you. कहाँ घुमेर? ल दिदीलाई पछ्याएर कहाँ गएर आएको? दिदीलाई पछ्याएर नि, दिदीसँग त मानेर पछ्याएर दिदीले अनि यसरी स्कुटीमा लिएर जानुभएको, यसरी बोकेर। ल दिदीले चाहिँ मजाले खेलाउनु हुँदो रहेछ क्या बच्चाहरूलाई। दिदीको पनि दुइटा छोरी छ नि त, अनि उसलाई फेरि यस्तो खेलाउने मान्छे पाएपछि त ओहो के चाहियो। चाहिँ
यस्तै कसरी बोक्यो शरमाउने रहेछ नि त। म बोक्छु के यसलाई म बोक्छु के।
दिदीले फेरि कति हल्का गरेर बोकेको हो, कति सजिलो हो
यस्तै गरेर यस्तरी चाहिँ बजार पनि पुग्छु म।
प्लेन।
यहाँ जग्गा आन्छ नानीलाई त्यस्तै बोकिने छुइने को होला भने हेर्ने मैले माथि।
ए दिदीले नै त किन्नु भयो र?
होइन, पहिला पहिला यहाँ दलालले देखाइदिने रहेछ, यता भुटिया देखाइदिने।
ए।
Good morning from Lekhnath. एकदम हुस्सु लागेको छ आज। चिसो त त्यति साह्रो लागेन हौ मलाई त, तर बाइकमा हिँड्दाखेरि चाहिँ चिसो हुन्छ। ल साथीहरू, कति 4-5 दिन भयो हस्पिटल नै जाने आउने, हस्पिटल जाँदै दिन बितिरह। अब बाजे पनि फेरि प्रेसरले बिरामी हुनुभयो, हिजो भेट्न गएको थिएँ। छोरी पनि बिरामी, मेरो पनि चेकअप, अनि रोशनीको चेकअप चाहिँ झन्डै सक्यो। यस्तै बितिरह गाइजहरू। घुम्न जाने भनेको अब छोरी सन्चो छैन, छोरी सन्चो भएपछि चाहिँ यसो बेगनासताल मन्दिरतिर हामी लेक साइड चाहिँ हिजो गएँ म रोशनीलाई टोपी खोज्न। रोशनी जानै पाएन बिचरा। पोखरा आएर 10 11 12 दिनमा एक बल्ल फर्स्ट टाइम लेक साइड गएको भनेपछि बुझ्न कतिको बिजी होला, कतिको कामहरू छ होला है। पोखरा आएर पनि लेक साइड गएन भन्दा त्यो त अधुरो भयो नि त। बिचरा रोशनी जानै पाएको छैन छोरी सन्चो नभएर। होपफुली अब 3 4 5 दिनमा सबै काम सकिसकेपछि चाहिँ लेक साइडतिर, बेगनासतालतिर, माथि शिवजीको मन्दिरतिर घुम्न जाने प्लान छ। ल आजको दिन सुरु भयो। भुसुले डम्मै भएको छ, खै केही देखिन्न। उता किचनबाट खिच्छु है म। फेल खाएँ नि। ओइ के हो, कस्तो खालको ढोकाबाट यस्तो खोल्ने बित्तिकै ठोकिने। ल हुस्सुला पहाडहरू हिमालहरू पनि केही देखेको छैन। तर त्यस्तो चिसो त लागेन है मलाई। तर भाइ बाइकमा हिँड्यो भने त रम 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 चिसो हुन्छ। हुस्सु खुलेछ। हाई ब्युटिफुल, गुड मर्निङ भन्थ्यो सबैले यहाँ। यता नजाऊ यता नजाऊ, बुङ्ग हुन्छ। गुड मर्निङ। बिचरा जाडोले यसको कपडा त्यस्तो तातो कपडा ल्याएन क्या हामीले। बिचरा माइन्ड नगर्नु ल साथीहरू। यता हेर त मेरो छोरी, छोरी छोरी यता हेर न सानो मेरो बेबी, यता हेर। यता आउन, उज्यालो आएन। यता आऊ त, यता अँध्यारो आयो कि यहाँ, यहाँ आऊ त, यहाँ आउनुहोस् न बेबी, यहाँ आउनुहोस् न, अँध्यारो आयो के, फोटो खिच्ने के। आ यहाँ आउनुहोस् त, स्याबास। आ यहाँ आउनुहोस् न, यहाँ छापा गर, छापा गर, यता यता यता, त्यता जाने होइन, त्यता लोड्छ, त्यता लोड्छ। यहाँ उभिनुहोस् न, ऊ फोटो खिच्ने एउटा। ल बजेलाई हेर्नेले। स्याबास। ल यता फर्क, यता फर्क। वा कस्तो राम्रो आएको मेरो छोरी। I love you baby. तिमी कहाँ हो? पोखरा? पोखरा। मेरो आज हस्पिटल थियो, उठ्ने बित्तिकै आज त के भयो कुन्नि, मलाई छोड्दै छोडेन, रोएर जानै नदिएर। हाई मामा, हाई मामा, गुड मर्निङ।
हाई ममा चाहिँ यहाँ तेल लाएर बसेको के
कति राम्रो स्कार्फ हो, कसले ल्याइदिएको?
यो बिहेको बाबाले ल्याइदिएको।
हे दिया, त्यो सानो चाहिँ यसलाई उडाइदेऊ न, कति राम्रो देख्छ है।
बास लिने बेला ल्याइदिएको।
कति बज्यो र?
ल
हो ठिक छ, 9-10 बजे लिने। ल मलाई बुढीले के अरे ओटमिल लिएर आउनु,
यहाँ हेर न, उल्टो चप्पल पो लागेको छ, किन अप्ठ्यारो हुन्छ?
ओटमिल ल्याउने काम दिएको छ, म जानै नदिएर छोरीले। त्यसरी बोकेर छेउमा नजाऊ है।
जाऊ।
हजुर हजुर खालिसकेँ त। टाटा।
हेरेको अर्कै देखेको छ यसलाई त। दाँत पनि बाबाको जस्तै त दुइटा आउनु रहेछ अगाडि। ओए
गाउँको हो।
ल यो कर्म त तिमीलाई पो राम्रो देखेछ त।
म तेल लाउने तल नानीले लैजा भनेर के चिसो के तेल लगाएछु है यो ठाउँको है।
तेलै तेल लगाइदिनु होला। लगाऊ लगाऊ लगाऊ, मेरो बुढी हो, लगाऊ बडी।
के कान्छाको बुढी भनेर मेरो छोरी है।
अझै ल नाच्दियो नि एकचोटि। झप्पा झप्पा छप्पा ए छप्पा छप्पा, त्यही गर्यो।
यस्तो के बलिरहेको
ए झप्पा झप्पा छप्पा छप्पा ए छप्पा। आज बजैलाई हात हात
तिमीलाई हो कान्छा, मलाई गुवा छ, म पेपर छोड्छु
बजैलाई हात खुट्टा समातेर नुहाउनु पर्छ।
नने हो क्या आज त।
आज नहुने हो आमा
आज नुहाएन भने त बजे भोलिदेखि भरेदेखि त हामी त्यो लुगा च्याप्ने नाकमा यसरी राखेर बस्नुपर्ने हुन्छ। हजुर हजुर बालुन बिचरा मलाई पछ्याएर यसले फेरि बिहानदेखि किन हो र आज यसरी पछ्याएको मलाई?
पछ्याएर मलाई त कम्ता गाह्रो भयो।
मेरो छोरी ज्वाइँ आएर मलाई यति खुसी राजी छु कि सागबाटी गुवा हुन्छ र त्यो यताउति हिँड्न गाह्रो हुन्छ कि दिशा आइबसेर यताउति छाट्टे छुट्टे पिसाब फेर्दा हिँड्दा डुल्दा मलाई गाह्रो हुन्छ, न त म कति ठाउँ जान्थेँ हिँडिजान्थेँ म त्यस्तो भएर यो आफ्नो उयो केन चुम्बिस मरिच आफ्नै रागले भने आफै हिँड्नु मन लाग्दैन मेरो।
यस्तो बुझ्छ।
यहाँ पेम्पस लाएपछि जम्मै भरिहाल्छ।
बर्थडेले हजुर। वाउ, कहिले ल्याइदिनु भयो पनि? कहिले सानो?
ल हेर जयाले वा गरे
बाबाले, बाबा भन न,
बाबा भन न,
यता बाबा भन त जया
बाबाले ल्याइदिनु भएको भन न।
कस्तो हरियो मिलेछ त नि ज्याकेट त।
मैले जगेर ट्याक्कै नि जया ल म पेम्पस भेट्छु भन्छ।
ल ल ल, बजैको हाम्रो बजैको आफ्नै व्यथा छ यहाँ साथीहरू, माइन्ड नगरौँ है। बलुन कुन ल्याइदिएको? पापा भन न। पापा मलाई किन यसरी पछ्याएको सानो आज?
रोएर
बिहानदेखि पछ्याएर यसले। बिहान म फोन आएर जान्छु मात्रै के भनेको थिएँ, रोएर पुग्छ।
पुग्छ यति?
ल गएर किक हान त, ल ल किक हान, किक, यस्तो कुरा बुझ्छ है यसले। किक फेरि 1 2 किक किक
मामा त मामा मामा भोक लाग्यो
यसलाई हेर्ने कि यसलाई भोक लागेको छ के
जानु के बजे
जान्छु।
पेम्पस फेरेर आउनु।
बाबा, भोक लागेको छ नानीलाई।
हजुर
नानीलाई खाऊ
यसलाई ओटमिल दिने हो।
खाँदै खाँदै मलाई
के खान्छ?
ल आज पनि होम ब्लग, नानी सन्चो नहुनेसम्म होम ब्लग।
बत्ती गरेर गर नि त।
होइन यत्तिकै राम्रो आहा।
निक्ल्यो मलाई।
ए लाइनै गएछ,
यता बाला त
लाइनै गएछ।
म यहाँ आएर
ओए
काठमाडौँ पनि धेरै बस्न पाएन, ओट्स खान नपाएर के कस्तो भयो है।
आयो
फाइनली
बत्ती गइसक्यो।
अहिले ओट्स ल्याइदिएछ।
नट्स भएको ओट्स थियो, तर त्यसमा फेरि उतो किसमिसहरू धेरै भएको के नट्स चाहिँ, त्यस्तो त अलिक मन पर्दैन त तिमीलाई।
ए
फोन गरेको उठाएन।
मस्त भइदिएछ है। मलाई कस्तो
एउटा प्लास्टिक छ
क्रेभिङ भइरहेको थियो, म त खाइरहेको छु नि त।
है, खानेकुरा ल्याउनु कान्छी म
के गर्यो यसले? फ्ल्याट फ्ल्याट गर्छ त।
के भएको?
एउटा प्लास्टिक ल्याएर हुन्थ्यो।
प्लास्टिक किन बजे?
यी टेम्पो हाल्नु तल माथि
ए उहाँ
कहाँ छ टेम्पो?
ल ल ल ल ल ल।
ठुलो खाना म त ठुलो टोनाइ सानो
ए
अबि नि यो त
नखानु। ए
खाऊ खान्छ खाऊ। म त पकेट गराएर घर खाएको थिएँ।
यो त बच्चाले खाने जस्तो रहेछ है।
कतिवटा हुने रहेछ? चारवटा।
त्यहाँ रोक्ने झिले छ है त्यो एक डब्बा
ए स्मेल
झिले भन्नाले धुलो
झिलुङ्गा त्यो
ढुङ्गा खान्छ क्या यसले बिचरा
कस्तो मिठो रहेछ त,
केसी भान्जीले ल्याएको थियो।
हो।
कस्तो मिठो।
मिठो छ। ल ल खाऊ, खानु खानु।
हामी कहाँ जानु लाग्छौ?
बेगनास ताल।
बेगनास लेक हो कि ताल हो?
बेगनास ताल चाहिँ हाम्रो माइतीदेखि 10-15 मिनटमै पुग्छ के।
अहिले बाटो नि एकदम राम्रो बनाएछ यो
जोया त नसुत्ने रहेछ।
हो। ल
गाइस, अब चाहिँ हामी बेगनास ताल जाँदैछौँ।
रेडी।
हाम्रो घरदेखि माइतीदेखि चाहिँ 15 मिनट 10-15 मिनटमै पुग्छ के, नजिकै हो। अनि जोया चाहिँ यहाँ छ। हाई जोया, हाई जोया।
ए स्कुटर बोकेर
खिच्नै पाएन। टिटिट पो दियो त, टिटिट पो दियो त। अब बेगनास ताल चाहिँ डाँडा पछाडि हुने हो,
ए उकालो छ है,
छैन।
पहिला यो फेरि यत्रो थियो नि त यो बाटो।
अहिले त धेरै फराकिलो बनाएछ। पहिला त एउटै थियो नि त बाबा। काउडार त नदेख्दो रहेछ। यहाँ पिपलको रुख, मलाई पिपलको रुख देखेको यस्तो मनपर्छ।
के भयो?
चौतारा ल हल्लाइदिएँ मैले। तालचोक आयौँ हामी चाहिँ तालचोकमा छौँ अहिले।
ए
रहेछ
हामी बस्ती यहाँ हो है,
धुलो। हो त्यहाँ थकाली भयो। मैले चाहिँ हातमा लिएर हिँडेको त खिच्नै बिर्सेछु कि। सो हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइपुग्न लाग्यो।
यहाँ हो, यहाँ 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 हो त।
यस्तो होइन, होइन के हो र। यस्तो छ गाइस, धुलै धुलो भएछ। यहाँहरूलाई स्वागत छ,
माछा
स्वागत छ भन्नुहोस्। ऊ माछा, ओहो हो हो हो, माछा त रहेछ, माछा त रहेछ जया, माछा त रहेछ।
मान्छेहरू त टन्नै रहेछ भाइ,
बेगनास युथ क्लब जयाको फर्स्ट टाइम हो लेकतिर है। यी डल बेबी डल क्यापहरू पनि रहेछ जयाको।
सबै बन्द रहेछ
ए आज त प्याक रहेछ क्या। ल सानो जया हाई हाई गरिदिनुहोस् न।
है।
ल जयालाई यसरी लिएर आएको है। न बाबा,
के अरे यो बेगनास त होइन छोरी, झ्याक्क झ्याक्क नहो है।
अस्ति नै हामी यहाँ गएको नि,
तल माछा। हजुर कस्तो बिजी है। ल पिकनिकको बस पनि आउँदैछ, बल्ल आउँदैछ भाइ। पहिला त यस्तो बस जाने ठाउँ थिएन नि त्यहाँ,
पहिला पनि थियो तर सानो थियो के।
थियो त्यही त नि, बस जाने थिएन क्या। आमामा कस्तो बिजी है। डुङ्गा नि चल्छ र यहाँ, चल्दो रहेछ है।
यता चाहिँ पिकनिक चलिरहेको है, रमाइलो भएछ जया। सानो जया त लुक्दैछ, मान्छे हेर्दै लुक्दै। बेगनास लेक त्यहाँ।
कस्तो रमाइलो होला त्यहाँ तल है।
हामी माझीकुना जान लागेको, बाटो त्यस्तो रहेछ कि। यस्तो ल म यस्तै राख्छु है क्यामेरा अगाडि।
तिमीले मलाई दुइटाले हग्दै गर्नुपर्छ क्या क्यामेराले।
रातो बाँदर, रातो चाक भएको बाँदर रहेछ।
मङ्की हाई
जेल त नेपाल आएर सब देख्यो नि, मङ्की, काउ, बफेलो, गोट सबै देख्यो नि।
देखियो कि देखेन क्यामेरामा चाहिँ?
सिप देख्यो सानो।
सानो मङ्की देख्यौ? मङ्की भन।
मङ्की भन, मङ्कीको त रातो चाक रहेछ।
कहाँबाट आएछ मङ्की?
मङ्की
आऊ आऊ
कता कराउँदैछ अझै रहेछ क्या तल है।
मान्छे होला नि तल कराएको त।
खै
मङ्की
आऊ भन।
ल हामी चाहिँ नजाने भयो गाइस, तल चिसो रहेछ। नानीलाई अब भर्खर भर्खर सन्चो भएको, अब चाहिँ हामी फर्किन्छौँ। बेगनास ताल पनि एकदम बिजी रहेछ क्या आज, एकदम हुल। ड्रोन सर्ट लिने भनेको त्यस्तै भयो। ल गाइस है, माछा ल्यायो होइन, ल अब जाऊँ है। ओहो क्या दामी देखेको क्या, तान्छ। दियालाई बनाना किन्दैछ, मार्फाली स्याउ, सुन्तला। ओहो केरै केराको बिचमा त कस्तो राम्रो देखेको तिमीलाई त। होइन यता यता के भयो, किन रोको किन रोको? आमामामा कस्तो रमाइलो गरेको, ठोक ठोक। ए अह के अह गर्छ त। अब घर जाने ल। अब केरा किन्नेको सानोलाई, अब घर जाने। खै खै को हो? ए कौवा परेवा आऊ भन। अबि यसको ब्लग त यहीँ मात्रै हुने भयो।
जानुहोस् ल। सबै यस्तो भएछ बिचरा। हजुर। मामा यता मामा मामा shark daddy shark
कति मन परेको है यो गीतलाई।
daddy shark. अनि पुरै गालामा रेस्ट चाहिन्छ। ग्रान्डमा रे, ग्रान्डमा shark grandma shark grandma shark. अनि
ल आऊ जाऊँ,
आन्टी सार्क। ए पपी आयो, पपी आऊ भन, पपी आऊ, पपी आऊ, आऊ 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 त, ए आऊ त, पपी आयो,
आऊ।
पपी आऊ भन, आऊ
अभि अभि अभि
पपी। पपीलाई दिएको रे माछ। पपी आऊ ल, पपीले त ए गरिदियो ल, पपीले सु गरिदियो, दिनुहोस्। पपीले दिने, पपी गयो। म जान्छु है पकाउन।
जाने नि सबै अब। उता कुडा है, उता नजाऊ।
यो कति सफा गरेको हिँडेको पियोले आरी। आऊ पपी आऊ आऊ।
यो सर्प हुन्छ त्यता, स्नेक। अलि एटिट्युड भएको पप्पी रहेछ कि सानो। आऊ यता। हिजो अस्ति पनि यहाँ मुद्दा आएको थियो, कतै पनि नहेर्ने के।
आऊ ल बेबी आऊ, बजेतिर जाने, आऊ आऊ आऊ। त्यो त कुँडा खा, कुँडा। हेलो भन, हेलो भन। कहाँ इभिनिङ वक भन न। के खा र त्यसरी चबाउनु? पागल कपाल त भएन है। यता हेर न, यता के सानो हेलो।
कस्तो हरियो माछा खानु
यहाँको पो रहेछ डग त। ल पापा छोरीलाई खिच्देऊ त। इन्भाइरोमेन्ट कस्तो।
ल हामी चाहिँ हिँड्न निस्केको। म झोलैसँग छु गाई।
सिसिटिभी पनि रहेछ यहाँ त।
ए ऊ त्यो माथि के छ होला है? ऊ त्यो माथि टपमा ऊ त्यहाँ। यहाँ त पप्पी नै पप्पी रहेछ। यी जयालाई फुल, जयालाई फुल कस्तो राम्रो।
खिच न, कस्तो राम्रो आउँछ।
यो त कुँडोवाला फुल हो कि के हो र? कुँडोवाला रहेछ। यो हेर्नु कस्तो राम्रो। ल ल त म जयालाई टिपिदिन्छु।
ओहो मच्छरै मच्छर
जयालाई देऊ। अरे के हो, किरा हो के हो?
मच्छर।
हामी चाहिँ यहाँ दोकान छ, दोकानमा आएको है। घुम्दै घुम्दै भित्र भित्र कस्तो मजा रहेछ यता। यहाँ पनि धारा रहेछ त। अघि हामी यहाँदेखि गएको होइन?
यहाँबाट पानीको बोतल बोकेर उहाँ तल चोकमा गएर आएको नि त।
अँ यहाँ चाहिँ धारा रहेछ। यहाँ पनि आज त्यो खसी पकाउनु भनेर राइस कुकरमा पकाएको अलिक साह्रो भएछ कि। यो चम्चा ल्याइदिउँ बजे हाल्ने।
बजेको मुखबाङ, बेग्नस्तालको माछा
माछा मिठो छ।
खाएको छैन, मिठो छ अरे। पहिला खानु न बजे।
होइन झोल पिएँ कि मैले
के हो?
मिठो छ त्यो, अमिलो
अमिलो, अलि अमिलो चुक अलिकति के हाले पनि बाक्लो हुने रहेछ नि यहाँको चुक त।
बाक्लो होला,
ल बजे स्याम्म खायो त।
काँक्रा पनि कति मिठो रहेछ भाइ।
मिठो रहेछ।
झोला ल्याइदिउँ बजे।
हुन्छ मलाई सस्तो हुन्छ।
पुग्छ। साग खान्छ हो र?
हो साग अघि खाएको मैले।
साग धेरै खान्छ बजेले, साग धेरै खान्छ।
बजार यस्तो खाना त अमिलो पनि मिठो छ अन्त सुप
हजुर
अमिलो पनि मिठो छ, मिठो छ, मिठो छ,
यो माछा मिठो छ,
मिठो छ। त्यो अलि धेरै भएछ आन्टी।
है
मिठो छ,
मिठो गरेर खायो त बजेले त। मैले कस्तो भोक लाग्यो त।
मिठो छ, अमिलो भएछ आन्टी।
निटी खाने जस्तो भएछ। बल्ल भातसँग त अलिक मिठो होला, यति खान्छ।
बजेले मिठो गरेर खाँदो रहेछ।
कहाँ त्यो भयो अझ अर्कोले जान्छ।
होइन यो चुक पनि अमिलो पनि मिठो छ कि,
बजे माछा त मिठो रहेछ।
मिठो छ क्या आन्टी।
कस्तो मिठो माछा रहेछ
यहाँ केटाकेटीले खसाल्छ कि भात सबै
केही हुन्न है, अहिले खाइसकेपछि टिप्यो भने त के।
उ गरी खसाल्छ।
हो बजे, कस्तो मिठो माछा।
मिठो छ क्या।
ए लोटलाई भुन्डी
त्यो चप्पल राखिदिनु नि त्यहाँ।
माछा त मिठो रहेछ बाबा।
ऊ आत्यो भयो।
काँक्रा सक्यो कि के भयो त?
काका काका काका।
ल टिभी हेर्दै खानु है। यो मिठो भयो भने म फेरि गएर लिएर आउँछु है।